नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा तपाईहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू।
पार्टीलाई नयाँ गरी विस्तार गर्दै हिल तृणमूल कङ्ग्रेस पार्टी गोर्खाल्यान्ड नामाकरण घोषणा दिवस पालन गर्ने तर्खरमा गोरामुमो पार्टी। सिटफार्म अनि मिरिकमा गोरामुमोको साङ्गठनिक सभा सम्पन्न। एनबियु खेल मैदानमा बाहिरका मानिसहरूले अतिक्रमण गरेपछि क्याम्पसका विद्यार्थीहरूको उग्र विरोध। राज्य सरकारले जारी गरेको लाइब्रेरियनहरूको नियुक्ति सूचीमा पहाडका एकैजना पनि प्रार्थी नभएपछि माकपा नेता तारा सुन्दासले उठाए दरिलो आवाज। गुरुङ विकास बोर्डद्वारा कुवापानीमा सचेतना कार्यक्रम सम्पन्न। पेदोङ साक्योङको 3 दिवसीय मास्क डान्स पूजा समारोहको समापन।
अब समाचार विस्तारमा।
पहाडमा फेरि हिल टिएमसी पार्टीले आफ्नो साङ्गठनिक विस्तारलाई तेज बनाएको छ। एवं रीतिले भोलि मङ्गलबार गोरुबथानमा पार्टीको एउटा दलीय सभा सम्पन्न हुने थाहा लागेको छ। यसबारे सोमबार हिल टिएमसी अध्यक्ष तथा मिरिक नगरपालिकाका चेयरम्यान एलबी राईले विस्तारित जानकारी दिएका छन्।
हेर्नुहोस्, जुन चाहिँ विगतको आन्दोलन भयो, आन्दोलन भए बापत यहाँनिर जति पनि हाम्रो टिएमसी कार्यकर्ताहरूले नै मतलब दुःखहरू भोग्नु पऱ्यो। जति पनि घर जलाइयो, तोडफोड भयो, सबै टिएमसी कार्यकर्ताको तोडफोड भयो होइन। तर त्यसको बापत हामीलाई चाहिँ हाइकमान्डबाट एउटा निर्देश थियो कि मतलब अहिले पार्टी सञ्चालन विस्तार नगर्नु, पहाडको स्थिति ठिक छैन र सामान्य भएको छैन भन्ने कुरा गर्नुभएको थियो। र त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हाम्रो कार्यकर्तामा धेरै उकुस मुकुस भएको थियो। उहाँहरू अलिकति निराशपन पनि छाएको थियो कि अब हामीले टिएमसी यत्रो साल टिएमसी गरेर आयौँ र यो सरकारमाथि आस्था गरेको थियौँ र हामीहरू उहाँहरूको एउटा निराश छाएको थियो। तर विगत दिन हाम्रो सिएमले जब दार्जिलिङमा भिजिट गरेर गए बापत मलाई बागडोग्रा एयरपोर्टमा भन्नुभयो कि अब पार्टी मतलब राम्रोसँग सञ्चालन गर्नु र हाम्रो जुन चाहिँ दार्जिलिङको प्रभारी अरू विश्वास हुनुहुन्छ उहाँले भन्नुभयो कि पार्टी राम्रोसँग तिमीले सञ्चालन गर्नु भन्नुभयो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा बोङ कफेर ब्रान्च अन्तर्गत डुङ्ग्रा समष्टिका चिफ कन्भेनर दीपक प्रधानको अध्यक्षतामा आइतबार कालेबुङको सिट फार्म प्राइमेरी स्कुल प्राङ्गणमा एउटा साङ्गठनिक सभा सम्पन्न भयो। दिलीप गुरुङको अध्यक्षतामा सम्पन्न उक्त सभाबारे पार्टी कालेबुङ जिल्ला समिति अध्यक्ष मौरिस कालीकोटेले विस्तारित जानकारी दिए। यसका साथै गोरामुमोले आगामी 5 अप्रेल गोर्खाल्यान्ड नामाकरण घोषणा दिवस पालन गर्न गइरहेको पनि उनले थप जानकारी दिए।
आज हाम्रो कालिम्पोङको यो बङ दुर्पिन बङ कफेर ब्रान्च अन्तर्गत डुङ्ग्रा समष्टिको हाम्रो सिट फार्ममा जिएनए पार्टीको एउटा सभा बस्यो। डुङ्ग्रा समष्टिको चिफ कन्भेनर दीपक प्रधानको नेतृत्वमा अनि यस सभामा धेरै सिट फार्म एरियाका जनताहरूले सहभागिता जनाएर जीएनएलएफ पार्टीको उद्देश्यलाई उहाँहरूले सुने, बुझे अनि उहाँहरूले जीएनएलएफ पार्टी अनि जीएनडब्ल्यू पार्टी फर्मेसन गर्ने उहाँहरूले निर्णय लिनुभयो। साथै जीएनडब्ल्यूको धेरै ह्युमन अर्गनाइजेसनका चेलीबेटीहरू, हाम्रो नारीहरू धेरै मात्रामा उपस्थित भएका थिए। अनि 5 तारिक अप्रेलको दिन कालिम्पोङ टाउन हलमा जीएनएलएफ पार्टीको स्थापना साथै गोर्खाल्यान्ड नामकरण घोषणा दिवस मनाउने अनि सबै सबै जति पनि भिलेज कमिटीहरू बनिएको छ जीएनएलएफका, जीएनडब्ल्यूका सबै सबैलाई यस गोर्खाल्यान्ड नामकरण घोषणा दिवसमा उपस्थित भइदिने 10 बजेको समयमा टाउन हलमा भन्ने कुरालाई पनि आह्वान जनाइयो। र अगाडि यसरी नै जीएनएलएफ पार्टीको भिलेज कमिटी चारैपट्टि बनिने क्रममा अहिले सबै सबै पार्टीको कार्यकर्ताहरूले निरन्तर खटिरहेकोमा कालिम्पोङ जीएनएलएफ डिस्ट्रिक्ट कमिटीको तर्फबाट उहाँहरू सबै सबैलाई हामी बधाई टक्राउँदछौँ। अनि 5 तारिकको दिन कालिम्पोङ टाउन हलमा सबै सबैलाई पार्टीका होस् चाहे अरू संस्थाका होस्, सबै संस्थाका दिन सबै पार्टीकालाई त्यस दिन हामी आइदिने एउटा अनुरोध गर्दछौँ।
अर्कोतिर मिरिकमा पनि गोरामोमोको एक सभा सम्पन्न भयो। पार्टीको साङ्गठनिक विस्तारलाई लिएर आयोजित उक्त सभाबारे ऋषि थापाले अधिक जानकारी दिए।
आज कन्भेनर चयन गर्ने र कन्भेनरलाई सेन्ट्रल कमिटी अध्यक्ष मोहन घिसिङज्यूले त्यसलाई एप्रुभल दिएपछि त्यसपछि हामी एक महिना टाइम दिन्छौँ र एक महिना टाइमभित्रमा चाहिँ कन्भेनरले चाहिँ एउटा ब्रान्च कमिटी गठन गर्छ अनि ब्रान्च कमिटी गठन भएपछि त्यसपछि फेरि समष्टि कमिटीहरू गठन हुन्छ।
सिलगढीको उत्तर बङ्गाल युनिभर्सिटीका विद्यार्थीहरूले सोमबार युनिभर्सिटी प्रशासन समक्ष आफूहरूको सुरक्षालाई लिएर विक्षोभ प्रदर्शन गरे। विद्यार्थीहरूले युनिभर्सिटीको होस्टल मैदानमा बाहिरका युवाहरू आएर क्याम्पसका छात्र छात्राहरूमाथि धाक जमाएको, धम्की दिएको गुनासो गरेका छन्। यसलाई लिएर सोमबार विद्यार्थीहरूले विक्षोभ प्रदर्शन गर्दै युनिभर्सिटीको पढाइलाई ठप्प पारिदिएका थिए। पछि युनिभर्सिटीका रेजिस्ट्रार आएर उनीहरूको मागबारे उचित सुनवाई हुने आश्वासन दिएपछि मात्र विद्यार्थीहरूले गतिरोधलाई हटाइदिएका थिए।
আজ কিছু ঝামেলা পূর্বক কিছু একটা ইয়ে দেখা যাচ্ছে ইউনিভার্সিটির ভেতরে, কি হয়েছে অ্যাকচুয়ালি?
আসলে এখানে ইউনিভার্সিটির যে হস্টেল মাঠটা রয়েছে, সেখানে হস্টেলের ছেলেরা প্রত্যেকদিন সকালে তাদের ইউপিএল আসছে, ইউপিএল আগত ইউনিভার্সিটি প্রিমিয়ার লিগ, তার জন্য খেলা প্র্যাকটিস করে খেলতে এসেছিল। তো এটা যেহেতু এনবিইউর আমাদের মাঠ, সেহেতু এটা সম্পূর্ণ অধিকার আমাদেরই থাকা উচিত এনবিইউর ছেলেদের, কি হস্টেল কি বাইরের ছেলেরা যারা পড়ছে এখানে এনবিইউতে। কিন্তু সাথে কিছু বাইরের লোকেরাও খেলতে আসে, এটা নিয়ে আমাদের এতদিন কোনো অভিযোগ ছিল না, কিন্তু আজ থেকে অভিযোগ উঠবে। কেন কি এরকমই একটা ঘটনা ঘটেছে আজকে এনবিইউ এর সেই হস্টেলের মাঠে। কি ঘটনা ঘটলো? হস্টেলের মাঠে আমরা যখন খেলছি, হস্টেল বর্ডার্সরাই এত সকালে হস্টেল বর্ডার্সরাই আসতে পারে, তো আমরা যখন খেলছি তখন বাইরে থেকে কয়েকজন ছেলে এসে, ছেলে বলবো বয়স বিভিন্ন বয়সের লোক, তারা এসে আমাদের উপর ব্যক্তিগত চার্জ করলো।
চার্জ করার পর হুঁশিয়ার সহ হুঁশিয়ারি দিল, এরকম একটা বিবৃতি দিল যে হস্টেলের বা ইউনিভার্সিটির কি করার থাকে করে নেবে, এরকম একটা ক্ষমতা তারা দেখালো। তো এবং গায়ে হাত তুলেছে। এর বিরুদ্ধে আমরা কোনো স্টেপ নেইনি, কেননা আমরা অত্যন্ত ভদ্র, অত্যন্ত আমরা ইউনিভার্সিটি আমরা ম্যানার্সযুক্ত। যারা এরকম করেছে জানি না তারা তো বয়সের সঙ্গে বুদ্ধির বিকাশ কতটা ঘটেছে। তো আমরা এর বিরুদ্ধে আজ এসেছি অ্যাড বিল্ডিংয়ে। অ্যাড বিল্ডিংয়ে ভিসি স্যার আজ অনুপস্থিত, কিন্তু রেজিস্ট্রার স্যারের সঙ্গে কথা হয়েছে, উনি আমাদের আশ্বস্ত করেছেন যে উনি কিছু একটা করবেন। তো কিছু একটা করবেন যখন এরকম একটা সিচুয়েশনের মধ্য দিয়ে চলছে, তখনও কিন্তু আমাদের আন্দোলন দেখতে পাচ্ছেন অনেক ছেলেপেলেরা এখানে দাঁড়িয়ে রয়েছে। আমরা সব ছাত্র সমাজ আজ এখানে এসেছি, কোনো রাজনৈতিক ট্যাগ লাগিয়ে নয়, এটা শুধুমাত্র ছাত্র সমাজের। একজন ছাত্র মার খেয়েছে, তার পাশাপাশি আজকে এতগুলি ছাত্র রয়েছে।
ইউনিভার্সিটি একদম স্তব্ধ রয়েছে, সেদিক দিয়ে তাকে কি বলবেন?
স্তব্ধ
বলো বলো, তুমি বলো।
স্তব্ধ রয়েছে ব্যাপারটা ঠিক এভাবে ব্যাখ্যা করা যায় না, কেন কি এতক্ষণ আন্দোলন চলেছিল এখানে। আমরা এই আন্দোলনটিকে যাতে আরও কার্যকর করা হয়, সবার যাতে দৃষ্টিপাত হয় এতে, সেজন্য আমরা অ্যাড বিল্ডিং বন্ধ করে রেখেছি, ওয়াচ অ্যান্ড ওয়ার্ড বন্ধ করে রেখেছি যাতে কোনো প্রশাসনিক কাজকর্ম না হয়। আর এবার আমাদের দাবি হচ্ছে যে বহিরাগতদের এরকম অবাধ যে বিচরণ হচ্ছে সেটিকে বন্ধ করতে হবে। গাড়ি ঘোড়া বেশি চলছে, যে প্রোটেকশন যেটা ইউনিভার্সিটি একজন স্টুডেন্ট পাওয়ার কথা সেটি পাচ্ছে না। তো কেন পাচ্ছে না এর দাবিতে একটা আন্দোলন চলছে। নিরাপত্তা আরও জোরদার করতে হবে, বাইরে থেকে এরকম অবাধ বিচরণ বন্ধ করতে হবে। ইউনিভার্সিটির মাঠ, ইউনিভার্সিটির অন্তর্গত মাঠ, ওখানে আমাদের অধিকার থাকতে হবে।
ওকে, তোমার নাম?
অবস্থাটা ঠিক করতে লাগবে।
তোমার নামটা?
আমি অভিষেক সরকার, মাইক্রোবায়োলজি ডিপার্টমেন্ট থেকে এনবিইউ এর একজন ছাত্র।
पेदोङ साक्योङ स्थित साङचेन गुम्पा प्राङ्गणमा गत 2 दिनदेखि सञ्चालन भइरहेको छेचु छाम नृत्य अर्थात् मास्क डान्स पूजा आज समाप्त भयो। आज समापन अवसरमा कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव, कालेबुङ अस्पतालका अधीक्षक डाक्टर अङ्कन सिमलन्दी नन्दी लगायत अन्यान्य अतिथिहरू उपस्थित रहेका थिए। यस 3 दिवसीय अनुष्ठानबारे साङचेन गुम्बा कमिटीका सभापति डाक्टर ला छिरिङ भुटियाले विस्तारित जानकारी दिएका छन्।
तोपखानाका कमान्डिङ अफिसरका पिता अनि उहाँका सहयोगीहरू सबै भक्तजनहरूको निम्ति प्रबन्ध मिलाइएको थियो। र साथसाथै आज हाम्रो ठोसा गुम्बाका कालिम्पोङका टुल्कु रिम्बुछे पनि यहाँनिर उपस्थित रहनुभएको थियो। हाम्रो 3 दिवसीय जुन छामको कार्यक्रम थियो, यसमा सबै सङ्घ संस्थाहरू, विभिन्न गुम्बा लगायत हाम्रा विभिन्न गुम्बाका लामाहरू एवं हाम्रै गुम्बाका लामाहरू र सबै भक्तजनहरूलाई यसरी हाम्रो आज विशेष रूपमा छेचु छामको नृत्यमा दुर्दा छ्याम, छोक्लिङ छ्याम र पछ्याम भनेर भनिन्छ। यो पनि सबै हाम्रो धर्मसित संलग्न भएको नृत्यहरू प्रस्तुत गरियो। साथसाथै भुटानबाट आउनुभएका कलाकारहरूको तर्फबाट भुटिया नृत्य एवं गीत, साथै हाम्रा गाउँले सब लिँदै नेपाली हिन्दी नृत्य पनि विभिन्न सङ्घ संस्थाहरूले प्रस्तुत गर्नुभएको थियो र उहाँहरूलाई पनि हामी यसै सहभागी भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ।
डुवर्सको धुपगढीमा एउटा विरल प्रजातिको लाटोकोसेरो चरो फेला परेको छ। घटना अनुसार धुपगढी वार्ड नम्बर 4 मा आज बिहान दुईवटा कुकुरहरूले उक्त लाटोकोसेरोमाथि हमला गर्न लागेका थिए। त्यसै समय स्थानीय वार्डवासीहरूले उक्त लाटोकोसेरोलाई कुकुरबाट छुट्याएर सुरक्षित राखेका थिए। पछि उनीहरूले वन विभागका अधिकारीहरूलाई उक्त लाटोकोसेरो हस्तान्तरण गरेका छन्। मिरिक नगरपालिका क्षेत्रका नागरिकहरूलाई नगरपालिकाले अब आफ्नो जमिनको पक्का कागजपत्र अर्थात् सकली प्रमाणपत्र प्रदान गर्ने भएको छ। सोमबार नगरपालिकाकी बडी आमा ममता सुब्बाले यसबारे अधिक जानकारी दिइन्।
यसमा चाहिँ अब हामीले रेजिस्ट्रेसन सुरु गरिरहेको छौँ होइन। रेजिस्ट्रेसनमा चाहिँ बेनिफिसियरीहरूले सबैले पासपोर्ट साइज फोटो 3टा है, प्यान कार्ड ल्याउनु पर्यो। अनि प्यान कार्ड नभएको कारण जसको प्यान कार्ड छैन उनीहरूले चाहिँ फर्म नम्बर 16 भर्नु पर्यो, जसमा चाहिँ हामी अफिसबाटै भरिदिन्छौँ। त्यसको बादमा भोटर कार्ड, आधार कार्ड ल्याउनु पर्यो। अनि जुन अफिसले हामीलाई तपाईँहरूलाई लाइक पर्चापट्टा दिएको छ त्यसको जेरक्स कपी पनि ल्याउनु पर्यो उहाँसँग। अनि हामीले वार्ड वाइज गरेको छौँ, त्यसमा चाहिँ हामी 11 बजीदेखिको 3 बजीसम्म गर्छौँ है। अन्त 27, 28, 29, 31मा चाहिँ 3 नम्बर वार्ड, अन्त 2 नम्बर वार्ड र 5 नम्बर वार्डमा चाहिँ 2, 3, 4 हो। अनि 1 नम्बर वार्डमा चाहिँ 5, 6, 7 तारिक, 6 नम्बर वार्डमा 9 र 10 तारिक, 8 नम्बर वार्डमा 11, 12, 13, 9, 8 नम्बर वार्डमा 7 नम्बर वार्डमा 11, 12, 13, 8 नम्बर वार्डमा 16, 17, 18 अनि 9 नम्बर वार्डमा 19, 20, 21। अनि जति पनि उब्लेको छ है त्यसको फेरि हामी सबै फेरि जेनरली गरिदिन्छौँ।
यो जुन ल्यान्ड पोजिसन सर्टिफिकेट अस्ति डिस्ट्रिब्युसन भयो, अब उनीहरूलाई अब चाहिँ ओरिजिनल पट्टा चाहिँ रेजिस्ट्रेसन दिने हो है।
जीटीए क्षेत्रमा 99 वटा सरकारी लाइब्रेरीहरू रहेका छन्, तर यीमध्ये 52 वटा लाइब्रेरीमा मात्र कर्मचारी छन् भन्ने रहल पुस्तकालयहरूमा कुनै कर्मचारी छैन। यी लाइब्रेरीहरूमा नियुक्तिका लागि पहाडका जीटीए अनि हिल डेभलपमेन्ट काउन्सिलले पहल गर्नुपर्छ भनी माकपा नेता तारा सुन्दासले माग गरेका छन्। यसको निम्ति चाँडोभन्दा चाँडो लोकल लाइब्रेरी अथोरिटी गठन गर्नुपर्ने पनि सुन्दासले सुझाव राखेका छन्।
स्मरण रहोस्, पश्चिम बङ्गाल राज्य सरकारले राज्यभरि 5700 जना लाइब्रेरियनहरू नियुक्त गर्ने सिद्धान्त लिएको छ। यसै क्रममा गत वर्षको 12 डिसेम्बरका दिन राज्य लाइब्रेरी मन्त्री सिद्धिकुला चौधरीले 184 जना लाइब्रेरियनहरू नियुक्त गरिने बयान दिएका थिए भने भर्खरै 17 मार्चका दिन राज्य लाइब्रेरी डाइरेक्टोरेटले अहिलेलाई 2000 जना लाइब्रेरियनहरू नियुक्त गर्ने आदेश जारी गरेको थियो। तर यी 2000 जना लाइब्रेरियनहरूमा एकैजना पनि जीटीए क्षेत्रका भ्याकेन्सी नभएपछि माकपा नेता तारा सुन्दासले आपत्ति जनाउँदै स्थानीय प्रशासनहरूको ध्यान आकर्षण गराएका हुन्।
र विशेष के भने अस्ति 12 तारिक डिसेम्बर 2017 मा पश्चिम बङ्गालका लाइब्रेरी मन्त्री श्रीमान सिद्दिकुल्ला चौधरीले नवन्नामा भन्नुभएको थियो कि 184 जना लाइब्रेरियन स्टाफहरू छ, उनीहरूलाई हामी अब नयाँ प्रकारले एपोइन्टमेन्ट गर्छौँ। त्यो चाहिँ के भने सिएमले अर्डर दिइसकेको छ, अब हामी त्यो लिन्छौँ भनेर भन्नुभयो। र उहाँले यो पनि भन्नुभएको थियो कि त्यसै चाहिँ अहिले हामीलाई 5700वटा लाइब्रेरीमा स्टाफ, जस्तै अब नाइट गार्ड भयो, चौकीदार भयो, त्यसको बादमा एसिस्टेन्ट लाइब्रेरियन भयो, त्यसको लागि चाहिँ 5700वटा भ्याकेन्सी छ जुन चाहिँ हामीले लाउन सक्छौँ। र यसको निम्ति पश्चिम बङ्गालका मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीले आदेश दिइसक्नु भएको छ र अहिले हामी फर्स्ट एममा चाहिँ 184 जना लिँदैछौँ भनेर उहाँले अनाउन्स गर्नुभयो। त्यसको बादमा हामीले सिपिएम पार्टी तर्फबाट हामीले हेर्दै थियौँ कि कतै हाम्रो यहाँ जिटिए इलाकामा पनि यो कुरालाई केही सलङ्करण हुन्छ कि भन्ने कुरा केही भएन। 12 डिसेम्बरमा त्यो घटना भएको तर भएन। र अस्ति भर्खर 17 मार्च, यही महिनाको 17 मार्च 2018मा फेरि स्टेट लाइब्रेरी डाइरेक्टरेटको एउटा डाइरेक्टिभ आयो। स्टेट लाइब्रेरी डाइरेक्टरेटको एउटा डाइरेक्टिभ्स आयो, त्यसमा भनियो कि अविलम्ब हामी नर्थ 24 परगनाको निम्ति 31वटा, मुर्शिदाबादको निम्ति 26वटा, वेस्ट दिनाजपुर वेस्ट मिदनापुरको लागि 23वटा, साउथ 24 परगनाको लागि 22वटा, अलिपुरद्वारको लागि 3टा, बाँकुराको लागि 5वटा, वीरभूमको लागि एउटा, इस्ट मिदनापुरको लागि 13वटा, हावडाको लागि 12वटा, जलपाइगुडीको लागि 5वटा, नदियाको लागि 14वटा, झारग्रामको लागि 11वटा र इस्ट मिदनापुरको लागि 10वटा, पुरुलियाको लागि 8वटा भनेर मन्त्रीले फेरि त्यसमा थप्नुभयो। यो अर्डर, यो आदेश आएपछि फेरि मन्त्रीले एउटा कुरा भन्नुभयो कि पश्चिम बङ्गालका मुख्यमन्त्रीले अहिले चाहिँ 5700वटा हाम्रो भेकेन्सी भए तापनि 2000को लागि चाहिँ तिमीहरूले प्रोसेस गर भनेर भन्नुभएको छ भनेर एनाउन्स गर्नुभयो। र हाम्रो भनाइ चाहिँ के भने पहाडमा चाहिँ जिटिए इलाकामा 99वटा लाइब्रेरी छ। यो लिस्ट हो लाइब्रेरीको, कहाँनिर छ, कुन कुन छ, स्याङ्सन लाइब्रेरी। अब यसमा चाहिँ एनजिओले चलाएको, कोही चाहिँ समाजसेवकहरूले त्यसै लाइब्रेरी खोलेर गाउँमा घर दिएर चलाएको त्यो गन्ती होइन नि। जहाँ चाहिँ सरकारद्वारा नियुक्ति गरिएका लाइब्रेरीहरू छ त्यो चाहिँ 99वटा लाइब्रेरी पोस्ट थियो। यसमा अहिले 52वटा लाइब्रेरी मात्रै छ, 52वटा लाइब्रेरीमा मात्रै मान्छे छ, 52वटा लाइब्रेरीमा लाइब्रेरियन छ, बाँकीमा थिएन। र त्यसले गर्दाखेरि त्यो लाइब्रेरीमा त्यहाँनिर के भने पोस्टहरूमा रिटायर भएर गए, डाइट एन्ड हार्नेस केस भयो। अब डाइट एन्ड हार्नेस केसको पनि केही गन्ती भएको छैन यहाँनिर, र त्यसले गर्दा रिटायर पनि भएर गए। र त्यस्तो अवस्था हुँदा एसिस्टेन्ट लाइब्रेरियन त लगाएकै लाउँदै सक्यो। 52वटा त एसिस्टेन्ट लाइब्रेरियन भ्याकेन्सी त्यति बेलादेखि थियो, अहिलेसम्म थियो। र अहिले त धेरै भ्याकेन्सी मान्छे मरेर गए, रिटायर भएर गए, धेरै लाइब्रेरीको अवस्था खराब हुँदैछ। र भन्नु जाँदाखेरि यो 6 वर्षको अन्तरालमा 100वटा लाइब्रेरी बन्द भयो, 100वटा लाइब्रेरी बन्द भइसक्यो अहिलेसम्म पश्चिम बङ्गालमा। र साथै 34 वर्षको रेनमा सिपिएम पार्टी वामपन्थीको रेनमा 34 वर्षमा 200वटा लाइब्रेरी बन्द भएको थियो र अहिले 6 वर्षमा 100वटा बन्द हुँदैछ। र यस्तै प्रकारले हो भने अब आगामी दिनमा हाम्रो पहाडको लाइब्रेरी पनि बिस्तारै बिस्तारै बन्द हुँदै जान्छ। र यो अवस्थामा सिपिएम पार्टी जनसाधारणलाई यो आह्वान गर्छ, साथै अरू राजनीतिक पार्टीलाई यो आह्वान गर्छ कि यो लाइब्रेरी त चलाउनु पर्छ, यो लाइब्रेरीबाट हाम्रो नानीहरूले ज्ञान पाउँछ, किताबहरू छ। आज त लाइब्रेरी त ई लाइब्रेरी भइसक्यो हो नि त, किताब मोबाइलमै चल्छ भने तापनि जुन चाहिँ एउटा जसको लागि एउटा रेफरेन्सहरू चाहिन्छ त्यो रेफरेन्सहरू लाइब्रेरीमा पाउँछ। त्यसले गर्दा त्यो लाइब्रेरी चलाउनु पर्ने अवस्थामा आज भएको छैन। किन भएको छैन तपाईँलाई भनिराखौँ। यहाँ यस्तो आन्दोलन भयो जुन आन्दोलनको फलस्वरूप यहाँनिर लाइब्रेरी कलेज जलाइयो र जल्यो पनि। त्यहाँदेखि लाइब्रेरी चल बिचरा त्यहाँ एक दुईजना शिक्षकले चलाउँदै थियो। त्यसको बादमा पश्चिम बङ्गाल सरकारले यो आदेश निकाल्यो। यो आदेश अनुसारमा भन्यो अब कालिम्पोङको लाइब्रेरी ट्रेनिङ लाइब्रेरी कलेज चाहिँ अब यहाँ हुँदैन, सिलगढीमा हुन्छ भनेर भन्यो। त्यसमा हामीले यसको विरोध गर्यो। सिपिएम पार्टी हो वामपन्थी सरकारको बेलामा भएको, किनभने यो चाहिँ आन्दोलनले गर्दा त्यहाँ काम गर्ने शिक्षकहरूले के भन्यो भने हामीलाई यहाँ सुरक्षै छैन भनेर चाहिँ उहाँहरू जाँदाखेरि बन्द गर्ने कुरा गर्यो। तर अरू ठाउँमा यसरी भट्टाभट मान्छे लिने काम हुँदैछ भने तपाईँ र मेरो जिटिएमा त भएन नि त। तपाईँ र मेरो जिटिएमा भएन। एकैजना 2009 देखि यसो एकैजना मान्छे पनि एपोइन्टमेन्ट पाएन। र त्यसले गर्दाखेरि र हाम्रो भनाइ के छ भने जसरी होस् अरू ठाउँमा लाइब्रेरी, अब यो त 99वटा लाइब्रेरी त नयाँ बनाएको होइन नि, सरकारद्वारै मान्यता प्राप्त लाइब्रेरी, यहाँ काम गर्ने मान्छे त सरकारले तलब दिन्छ नि। जिटिएले अलग्गै फन्ड लगाएर जिटिएको कसलाई अधिकारीलाई कि हिल काउन्सिलको अधिकारीलाई नमस्ते गरेर पाएको नोकरी होइन नि, यो त सरकारको नाममा चढिसकेको 99वटा लाइब्रेरीको, उनीहरूले त सरकारले तलब हाल्छ। त त्यो ठाउँमा खाली भएको ठाउँमा ट्रेनर्सहरू ट्रेन भएको जसले चाहिँ लाइब्रेरी ट्रेनिङ गरेको छ, एसटी लाइब्रेरी ट्रेनिङ गरेको छ, उनीहरूलाई त नोकरी इन्टरभ्यू लिएर दिनुपर्ने नि। तर भएन। किन भएन? यो अध्यादेश पश्चिम बङ्गाल सरकारले यो एउटा आदेश निकालेको थियो। यो आदेशमा भनिएको छ एलएलए भन्छ, एलएलए भनेको चाहिँ लोकल लाइब्रेरी अथोरिटी भनेको, र यो लाइब्रेरीमा एपोइन्टमेन्ट गर्ने अधिकार चाहिँ एलएलए को मात्रै हुन्छ, एलएलए मात्रै गर्नु सक्छ। चाहे लाइब्रेरी विभाग जिटिएमा ट्रान्सफर भएको छ, म त लाइब्रेरीको इन्चार्ज हो भनेर उसले पाउँदैन के गर्नु, किन यो अध्यादेश छ नि त। त यसमा चाहिँ भनेको छ डिएम चाहिँ यसको चेयरम्यान, यदि डिएमले भ्याएन, डिएम कुनै कारणवश आउनु सकेन भने डिएमले ऊ जतिकै मान्यता प्राप्त अधिकारीलाई पठाउनुपर्छ, जोही तोहीलाई होइन। र त्यो ऊ चाहिँ चेयरम्यान हुन्छ र डिस्ट्रिक्ट लाइब्रेरी अफिसर जो छ त्यसको चाहिँ सेक्रेटरी हुन्छ, र त्यो दुईजना भएपछि अझै अरू चाहिँ लोकल एमएलए, शिक्षाविद, समाजसेवक उनीहरूका मिलाएर 7 जनाको कमिटी बनिन्छ र यो 7 जना कमिटीले लाइब्रेरीमा नियुक्तिको व्यवस्था गर्छ। र यो नियुक्तिको व्यवस्था हुने बेलामा यो हुनुपर्ने र यो नियुक्ति चलाउनु पर्नेमा चाहिँ के भयो भन्दाखेरि चाहिँ आन्दोलनकारीहरूले अरे डिएमको किन, डिएम भन्दा म ठुलो, म डिएमको मुनि किन बस्छु भनेर हुनै दिएन। अब यो अध्यादेश त पढेको भए पो यहाँ लेखेकै छ डिएम हुन्छ भनेर फेरि जबरजस्ती मै हो कि मै हो भनेर यहाँनिर भ्याकेन्सीको बन्द गराइदिने, अब हुँदै एपोइन्टमेन्ट भएन। यो मूर्खताकोले कारणले गर्दा हाम्रो धेरै भाइ बहिनी छोराछोरी पास भएर पनि नोकरी पाएको छैन। र हामी सिपिएम पार्टीबाट यो आह्वान गर्छौँ, अहिलेका जिटिएकाहरू त अलिकति भने बुद्धि भएकै छ होला, बुद्धि भएकैहरू हुन्, हिल काउन्सिलकाहरू हुन्, बाठोहरू छन्, बुद्धि भएकैहरू हुन्। तपाईँहरूले यो पश्चिम बङ्गालको यो कलकत्ता गजेट नोटिफिकेसन जुन चाहिँ निस्केको छ यो हेरेर अविलम्ब यसको कमिटी बनाएर यसमा जिटिए इलाकामा 99वटा लाइब्रेरी छ जो चाहिँ गभर्मेन्ट सेङ्सन लाइब्रेरी, यो लाइब्रेरीको निम्ति नियुक्ति प्रथा सुरु गरिदिनुहोस्। किनभनेदेखिलाई यो नियुक्ति भयो भने हाम्रो छोराछोरी फेरि बेङ्गलोरमा गएर चौकीदार गर्नु पर्दैन। पास चाहिँ भएको छ, लाइब्रेरी ट्रेनिङ पास गरेको छ, तर बेङ्गलोरमा गएर पनि कसको चौकीदार छ अरे, डन्ठा बोकेर नाइट गार्ड छ अरे। साँच्चै नै तपाईँले आफ्नो सन्तानको लागि गरेको हो भने लु त एकपल्ट हेरौँ, यो गरेर देखाइदियो, डिएमलाई भेटौँ। हामी चाहन्छौँ हिल काउन्सिलले पनि डिएमलाई भनोस्, जिटिएका साथीहरूले पनि डिएमलाई भनोस्, तिमीले एएलएले किन गठन गर्दैनौ, गर। जब चाहिँ बाख्रा जलपाइगुडीको भ्याकेन्सी डिक्लेयर भयो, बाख्राकोटले इन्टरभ्यू गर्नु पाउँदैछ, तल्लोपट्टि बरगाछकोले पाउँदैछ, माथिकोले पाउँदैन। हामीले के भुल गऱ्यौँ? बरगाछमा बस्नेले इन्टरभ्यू पाउने, हामी माथिले त नपाउने, कस्तो अचम्म कुरा। अनि त्यसले गर्दाखेरि म फेरि पनि आह्वान गर्छु जिटिएका साथीहरूलाई, हिल काउन्सिलका साथीहरूलाई, तपाईँहरूले अविलम्ब यो न्युज हेरेपछि अविलम्ब डिएमलाई भेटेर चाहिँ एलएलए गठन गर्नुहोस्। किनभने अझै अर्को कुरा, तपाईँले 17 तारिकको दिन, 17 मार्चको दिन लाइब्रेरी डाइरेक्टरेटको डाइरेक्टिभ्स मागी पठाउनुहोस् र तपाईँले या त नेटमा हेर्नुहोस्, त्यहाँ लेखेकै छ कति कतिवटा भ्याकेन्सी कहाँ कहाँ भएको छ। र हाम्रो भ्याकेन्सीको लागि तपाईँ दायित्व हुन्छ, जिटिए दायित्व छ, हिल काउन्सिल दायित्व छ। तपाईँहरूले गएर इमिडिएटली डिएमलाई भनेर कमिटी बनाएर हाम्रो छोराछोरीलाई लगाएर इन्टरभ्यू गराएर सम्पूर्ण लाइब्रेरी अरू जस्तै चल्नुपर्छ।
जनआन्दोलन पार्टीका युवा एकाइले यसपालि दिल्लीका कन्स्टिट्युसनल क्लबको गोर्खाल्यान्ड टकद्वारा देशका राजनीतिहरूलाई गोर्खाल्यान्डबारे बताउन सकेको पार्टी प्रवक्ता विशाल राई, सभापति वीरु तामाङ र महासचिव नरेश राईले दावी गरेका छन्। बुधबार मिडियासित कुराकानी गर्दै उनीहरूले देशका नेताहरूबीच गोर्खाल्यान्डलाई लिएर बहसको ढोका खोलिदिएको पनि बताएका छन्।
दिल्लीमुखी कार्यक्रम गर्यो। यसमा हामी युवा साथीहरू अगाडिबाटै गएका थियौँ र हामीले दिल्लीमा के काम कस्तो प्रकारले गर्यौँ भन्ने एउटा छोटो हामी जानकारी दिन चाहन्छौँ। सबैभन्दा पहिला हामीले गएर दिल्लीमा गएर हामीले देशका विभिन्न राजनीतिक दलहरूका एमपीहरूलाई भेटेर हाम्रो दार्जिलिङ पहाडको छुट्टै राज्यको मुद्दालाई यो जुन प्रकारले यो बजेट सेसन भइरहेको थियो त्यस समयमा कुरा उठाइदिनुहोस् भनेर हामी गएको थियौँ। र त्यहाँ गएर हामीले धेरैजना एमपीहरूको घरहरू गयौँ। उहाँहरू बस्ने ठाउँमा गएर हामीले दिल्लीमा जुन प्रकारले हाम्रो गोर्खाहरूलाई एउटा छुट्टै पहिचान हुनुपर्छ भनेर हामीले पार्लियामेन्टमा कुरा उठाइदिनुहोस् भनेर हामीले उहाँहरूको घर घरमा गएर हामीले यो कुराहरू उठायौँ। र त्यसरी कुरा उठाउँदै जाँदाखेरि हामीले धेरैवटा एमपीकोबाट अब यो आश्वासन पनि पायो कि दार्जिलिङले एउटा छुट्टै राज्य पाउनुपर्छ, एउटा भाषाको आधारमा पनि, एउटा संस्कृतिको आधारमा पनि भनेर उहाँहरूले हामीलाई एउटा आश्वासन दिनुभयो। र योपालि बजेट सेसनमा जे सक्दो उहाँहरूले कुरा उठाइदिन्छु भन्नुभएको छ।
विशेष गरेर दार्जिलिङ पहाडको राजनीतिकमा धेरै पार्टी आए गए, सबै पार्टीको एउटै मुद्दा थियो, छुट्टै राज्य गोर्खाल्यान्ड है। अनि यहाँको समस्त पहाडवासीको जनताले पनि ती राजनीतिक दलहरूमाथि विश्वास गरेर धेरैवटा इलेक्सन पनि जिताएर त्यो ठाउँमा पुर्याएको थियो। तर अहिले आएर त्यो गोर्खाल्यान्डकै नाममा भोट जित्ने राजनीतिक दलहरूले के कति कामहरू गरेछन् त दिल्लीमा गएर, जुन ठाउँबाट पाउने र माग्ने ठाउँ पनि र दिने ठाउँ पनि त्यही हो भनेर हामी खोज तलास गर्दै जाँदाखेरि हामीले रिजल्ट केही पनि भेटाउन सकेनौँ। यो दुर्भाग्य कुरो पनि हो, दुःख लाग्दो कुरो पनि हो। तर जनआन्दोलन पार्टीले इलेक्सनै नजिते तापनि जनआन्दोलन पार्टी जन्मेको नै छुट्टै राज्य गोर्खाल्यान्डको लागि हो, हामीले सुरुदेखि भन्दै आएको हो। र हामीले इलेक्सन हार्यौँ र पनि आफ्नो पार्टीको बलबुत्तामा दिल्लीमा गएर जुन चाहिँ लक्ष्य लिएर हामी यो पार्टी जन्मिएको थियो छुट्टै राज्य गोर्खाल्यान्डको लागि, हामीले हाम्रो काम हामीले सुरु गऱ्यौँ। हामीले त्यहाँ गएर हामीले दुःख गऱ्यौँ, किनभने पहाडबाट छुट्टै राज्य गोर्खाल्यान्डको लागि हामीले बहुमतमा जिताएर पठाएको एमपीले त्यहाँ कुरै गर्दैन, छुट्टै राज्यको कुरा उसले गरेकै छैन, कुनै एमपीलाई लबी उसले गरेकै छैन, कन्भिन्स गर्ने काम गरेको छैन। हामीले हाम्रो आफ्नो युवा साथीहरूको अनि हाम्रो नेतृत्वगणको बलबुत्तामा हामीले त्यो काम सुरु गऱ्यौँ। प्रत्येक मेजर पोलिटिकल पार्टीको जसको आफ्नो एमपी पार्लियामेन्टभित्र छ, उनीहरूको घर दैलोमा गएर हामीलाई छुट्टै राज्य गोर्खाहरूको लागि यो देशमा पोसिबल छ कि छैन भनेर हामीले उहाँहरूलाई क्वेसन गर्दाखेरि पनि उहाँहरूले भन्यो यो एकदमै पोसिबल छ, तपाईँले गर्नुभएको कुरो संविधानको आर्टिकल्सले तपाईँलाई दिइरहेको छ। ल्याङ्ग्वेस्टिक बेसिसमा आज हेऱ्यौँ भनेदेखि भारत देशमा 22वटा भाषाले 8 सेड्युल अन्तर्गत मान्यता पाएको छ भनेदेखि त्यसमा एउटा हाम्रो नेपाली भाषाले पनि पाएको छ। भाषाको आधारमा पनि छुट्टै राज्य हुन्छ नि, यहाँ नहुने कुरा छैन। बङ्गालसँग हाम्रो कुनै कल्चर मिल्दैन, हाम्रो जात मिल्दैन, भाषा मिल्दैन, त्यो त संविधानले हामीलाई दिएको छ। तर यहाँबाट एउटा इमान्दारी राजनीतिक दलले जसरी भोटको बेलामा उनीहरूले भोट मागेर है छुट्टै राज्य गोर्खाको लागि हामी काम गर्छौँ भनेर उनीहरूले त्यो ठाउँमा पुग्यो, तर उनीहरूले काम चाहिँ एउटै पनि गरेको छैन भन्ने प्रमाण जनआन्दोलन पार्टीले दिन सक्छ। अनि हामीले के कति काम गर्यौँ त्यसको प्रमाण पनि हामी जनता सामु राख्न चाहन्छौँ यो मिडिया मार्फत।
देशको विभिन्न राजनीतिक दलको सांसदहरूलाई गएर ढोकामा गएर देउसी खेलेर उहाँलाई व्यक्तिगत रूपमा भेटघाट गरेर कन्भिन्स गरेर गोर्खाको समस्या अवगत गराएर दार्जिलिङ पहाडमा पश्चिम बङ्गालमा छुट्टै राज्य गोर्खाल्यान्ड माग्ने राजनीतिक दलमाथि बङ्गालको दमन नीति डेमोक्रेसीहीन भएको जुन अवस्था छ त्यसलाई हुबहु बताएर र एउटा ठुलो कार्यक्रमको आयोजना गर्नु अनि उनीहरूलाई आफ्नो प्लेटफर्ममा ल्याएर छुट्टै राज्य गोर्खाल्यान्डमाथि चाहिँ उहाँहरूको विचार प्लेस गर्नु भन्ने ठुलो काम हो। अनि हामीलाई लाग्छ सायद इतिहासमै छुट्टै राज्यको इतिहासमा अहिलेसम्म यस्तो काम कहीँ कतै भएको थिएन अनि यो प्रथम काम हो। अनि अर्को कुरो चाहिँ एउटा इम्पोर्टेन्ट के छ भन्दाखेरि राष्ट्रिय हिसाबको माग मानिलिए तापनि अहिलेसम्म त्यो कार्यक्रम भएन र धेरैवटा राजनीतिक दलले दिल्लीमा गएर कार्यक्रम गर्ने प्रयत्न गरे तापनि तर पहिलोपल्ट राष्ट्रिय हिसाबमा यस मागलाई दिल्लीसम्म लगेर कार्यक्रम गर्नु सकिन्छ अनि सांसदहरूलाई कन्भिन्स गरेर हाम्रो मागको पक्षमा एउटा राजनैतिक राष्ट्रिय हिसाबमा सहमति जुटाउन सकिन्छ भन्ने चाहिँ उदाहरण अथवा खाका पेश गर्यो। अब अन्य राजनीतिक दलहरूले, सामाजिक सङ्घ संस्थाहरूले र छुट्टै राज्यपन्थी दलहरूले पनि दिल्लीमा गएर कार्यक्रम गर्ने आजको दिनमा ढोका भनेको चाहिँ जनआन्दोलन पार्टीले खोलिदिएको छ। जनआन्दोलन पार्टी युवा पक्षबाट विकास चाहिँ मुख्यमन्त्रीले दिने भिख चाहिँ होइन, विकास चाहिँ तृणमूल पार्टीले गोजीबाट दिएको भिख चाहिँ होइन, विकास चाहिँ सरकारले दिने जनताको अधिकार हो। अनि विकासलाई चाहिँ जनताको अधिकार रूपमा थाप्नुपर्छ तर भिखको रूपमा होइन। सिम्पल कुरा गऱ्यो भन्दा आज जति पश्चिम बङ्गाल सरकारले, स्टेट गभर्मेन्टले हामीलाई विकासको नाममा सहुलियत दिने काम गर्दैछ, कति प्रतिशत दिँदैछ? बन्द अवधि 104 दिनको बन्द अवधि पश्चिम बङ्गालको हाइकोर्टले पश्चिम बङ्गाल सरकारलाई बन्द अवधि के कति खर्च भयो, के कति त्यहाँ लस्ट भयो, तोडफोड भयो, चिया कमान बन्द भयो, सिन कमान बन्द भयो, इकोनोमिक सबै डामाडोल भएर भयो स्थिति। अनि त्यति बेला पश्चिम बङ्गाल सरकारले लगभग 400 करोड 350 करोड 10 दिनभित्र चाहिँ हामीले दार्जिलिङ पहाडमा रेभेन्यू गुमायो भनेर रिपोर्ट दियो। अनि हरदरकै हिसाबमा एक सालमा 4000 करोडभन्दा बेसी रेभेन्यू जेनेरेट गर्छ पश्चिम बङ्गाल सरकारले दार्जिलिङ पहाडबाट। अनि हामीलाई दिन्छ 200 करोड, 176 करोड। अनि त्यो विकास चाहिँ हामी जनतालाई भन्न चाहन्छौँ, त्यो विकासको लागि चाहिँ सरकारी दलको झन्डा पक्रिनुपर्ने बाध्यता छैन।
गुरुङ विकास एवं सांस्कृतिक बोर्डको आयोजनामा 25 तारिक आइतबार कुवापानी गाउँमा एक सचेतना कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा गुरुङ विकास बोर्डले अहिलेसम्म गर्दै आएका कार्य योजनाहरूबारे जानकारी गराइयो। साथै गुरुङहरू धार्मिक अल्पसंख्यक समुदायमा पर्ने हुनाले राज्य अल्पसंख्यक विभागबाट प्रदान गरिने विभिन्न सरकारी सहुलियत, छात्रवृत्ति अनि अन्य सुविधाहरूबारे गुरुङ सदस्यहरूलाई अवगत गराइयो।
विकास बोर्डका चेयरम्यान खगेन्द्र गुरुङ अनि भाइस चेयरम्यान पामु गुरुङ प्रमुख रूपले उपस्थित कार्यक्रममा अखिल भारतीय गुरुङ तम्बु बौद्ध सङ्घका अध्यक्ष आनन्द गुरुङ, महासचिव कला गुरुङ लगायत जम्मा 14वटा शाखा प्रशाखाका प्रतिनिधिहरूले कार्यक्रममा उपस्थिति दिएका थिए। अवसरमा गुरुङहरूको अर्को सङ्गठन गुरुङ कल्याण सङ्गठनका उक्त 14वटा शाखा प्रशाखाका कार्यकारिणी लगायत सदस्यहरू अखिल भारतीय गुरुङ तम्बु बौद्ध सङ्घमा सामेल भएका थिए। उक्त शाखाहरूमा कुवापानी, माइपाते, शेर्पाटार, शेर्पा गाउँ, कालीखोला, डोडखोला, डाँडागाउँ, दिपडाँडा, अप्पर फागु, गोरुबथान, दालिमटार, फापरखेती, समाबियोङ, तीनधुरे इत्यादि शाखा प्रशाखाहरू सामेल छन्। कार्यक्रमबारे बोर्ड मेम्बर प्रणय गुरुङ अनि अल माइनोरिटी वेलफेयर सोसाइटीका सभापति दिलीप गुरुङले थप जानकारी दिएका छन्।
हिजो कुवापानीमा 25 तारिक को दिन है, 25 तारिक आइतबारको दिन एउटा अवेरनेस क्याम्प राखेको थियो गुरुङ बोर्डद्वारा। त्यसमा चाहिँ अब अहिलेसम्म बोर्डले जति पनि कार्यहरू गर्दै ल्याएको बारेमा यसो त्यहाँको वरिपरि सबै गुरुङहरूलाई यो जानकारी गरायौँ खगेन्द्र, हाम्रो चेयरम्यान खगेन्द्र गुरुङद्वारा। यस कार्यक्रममा चेयरम्यान स्वयं उपस्थित हुनुभएको थियो, भाइस चेयरम्यान पनि उपस्थित हुनुभएको थियो र अखिल भारतीय बौद्ध सङ्गठनका प्रेसिडेन्ट श्रीमान आनन्द तमुज्यू उहाँ पनि उपस्थित हुनुभएको थियो र जेनरल सेक्रेटरी कला गुरुङज्यू, कला गुरुङ दिदी कला गुरुङ पनि उपस्थित हुनुभएको थियो र वरिपरिका त्यहाँनिर 14वटा शाखा प्रशाखाहरू उपस्थित थियो त्यस कार्यक्रममा।
यो अवेरनेस कार्यक्रम हिजो जुन कुवापानीमा भएको थियो, यसरी त्यहाँ चाहिँ एउटा गुरुङ कल्चरल डेभलपमेन्ट बोर्डको भएको थियो र हामी माइनोरिटीमा गुरुङहरू चाहिँ बुद्धिस्ट भएकोले माइनोरिटी पनि हो। त्यसले गर्दाखेरि माइनोरिटीको पनि हामीले यसरी त्यहाँ अवेरनेस प्रोग्रामहरू धेरै हामी त्यहाँ गर्न सक्यौँ, बताउन सक्यौँ। र आउने दिनमा अझै हामी यो सोचिरहेको छौँ कि अब हाम्रो माइनोरिटीका कुराहरू पनि हाम्रो माइनोरिटी कम्युनिटीमा पर्ने हरेक मानिसमा पुर्याउने अनि सरकारले जुन माइनोरिटिजलाई दिएको फेसिलिटिजहरू छ त्यो चाहिँ एकदमै सक्भन्दा सक् बेसी मात्रामा हामी दिलाउने हाम्रो एउटा पहल हामीले गरिरहेको छौँ। र यसरी नै अब आउने दिनमा है हामीलाई सरकारसँग अनि विभागसँग मिलेर हामी काम गर्दाखेरि हाम्रो जति पनि माइनोरिटीमा पढ्नेहरू हुनुहुन्छ उहाँले पनि हामीलाई सहयोग पुर्याउनु भयो भने हामी सहजै यो काम गर्न सक्छौँ। अनि हामी एउटा यहाँबाट च्यानल मार्फत उहाँलाई हामी तपाईँहरूलाई यो एउटा अवगत गराउन चाहन्छौँ। र अब यो माइनोरिटिजको विशेष गरेर स्कलरसिप छ, स्कलरसिपको चाहिँ हामीले जुन अनि जुलाईमा अब अनलाइन फर्म हामी भर्न सुरु गर्छौँ। हामीले अफिसमा है 10 माइल एउटा म ओल्ड मनी बिल्डिङ प्रेसमा हाम्रो अफिस छ, त्यहाँ अफिसमा हामी एउटा ल्यापटप राखेर काम गर्नेछौँ। र तपाईँहरूलाई यहाँबाट एउटा जानकारी के दिन चाहन्छु भने तपाईँहरूको नानीहरू क्लास 1 देखि 10, 12 कलेज जहाँ जहाँ पढिरहेको छ उहाँहरूको एउटा हामीलाई लिस्ट तपाईँहरूले तयार पारेर हाम्रो माझ हामीहरू समक्ष पठाइदिनु भयो भने तपाईँहरूको हामी पहिलाबाट नै कति रहेछ नानीहरू, कति स्टुडेन्टहरू छ हामी त्यो तयार पार्नेछौँ र त्यस पछाडि हामी लगत्तै जुन र जुलाईमा चाहिँ हामी यो गरेर लानेछौँ। यो चाहिँ एउटा पहिलो हामीले यो काम गरिरहेका छौँ। यसमा चाहिँ तपाईँहरूको पनि हामी सहयोग चाहन्छौँ र हामी यसमा चाहिँ मिलेर काम गर्न एकदमै इच्छुक छौँ। र यही नै है हिजोको पनि एउटा अवेरनेस प्रोग्राम त्यहाँ पनि थियो, त्यो पनि धेरै राम्रो भएको छ। हामी त्यहाँका जनतालाई, त्यहाँको हाम्रो गुरुङ कम्युनिटीलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ च्यानल मार्फत। हुन्छ, हवस्, धन्यवाद।